नमस्कार दर्शकवृन्द, आज नेपाली राजनीतिको सबैभन्दा चर्चित र रहस्यमय निर्वाचन क्षेत्रमध्ये एक झापा २ को बारेमा सुन्नै र बुझ्नै पर्ने गहिरो तर महत्त्वपूर्ण शाश्वत चिन्तन लिएर आएको छु म भुवन सङ्गम। जहाँ झापा ५ मा केपी शर्मा ओली र बालेन्द्र शाहको चर्चा जस्तै देशव्यापी चर्चामा रहेका सभामुख देवराज घिमिरे, उपसभामुख इन्दिरा राणा मगर, चर्चित कानुनविद युवराज सङ्ग्रौला बीचको आम्ने सामनेको नालीबेली तपाईहरूमा पस्किँदैछु। पुरा सुनेर साथ दिनुहोला दर्शकवृन्द। निर्वाचन नजिकै जाँदा झापा २ आज केवल एउटा निर्वाचन क्षेत्र मात्र सीमित रहेन। यो नेपालको सत्ता, विचार, सङ्गठन, विद्रोह र भविष्यको निर्णायक राजनीतिक युद्धभूमि बन्दै गइरहेको छ। यहाँ चुनाव जित्नु भनेको सांसद जित्नु मात्र होइन, यहाँ जित्नु भनेको देशको राजनीतिक दिशा तय गर्नु पनि हो। बारम्बार झापा सधैँ सत्ता सङ्घर्षको केन्द्र बनिरहेको बेला, जसमा काङ्ग्रेसका चर्चित अनुहार हालका उपसभापति विश्वप्रकाश शर्मा, कृष्णप्रसाद सिटौला, त्यसैगरी एमालेबाट पटक पटक प्रधानमन्त्री र आज पनि पार्टीको अध्यक्ष भएका राजनीतिका चतुर खेलाडी अबको प्रस्तावित प्रधानमन्त्री केपी शर्मा ओली, 244 वर्षको इतिहास बोकेको राजतन्त्र र वैदिक सनातन संस्कृतिसहित धर्म सापेक्षताको मुद्दालाई विचार बनाएको परम्परागत पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको विरासत र अहिले एउटा बेग्लै जनउभार सहित जन्मिएको रास्वपा र त्यसका वरिष्ठ नेता तथा युवाका ढुकढुकी बनेका प्रस्तावित प्रधानमन्त्रीका उम्मेद्वार पूर्व काठमाडौँका मेयर बालेन शाहको झापाको प्रवेशले फेरि पनि झापालाई राजनीतिक जोड घटाउको मुख्य केन्द्रबिन्दु बनाएको छ। हो दर्शकवृन्द, नेपाली राजनीतिमा एउटा पुरानो सत्य छ। प्रधानमन्त्री बन्ने दौड काठमाडौँमा सुरु भए जस्तो देखिए पनि त्यसको जरा झापामा गाडिएको हुन्छ। कम्युनिस्ट आवरणभित्रको शक्ति सङ्घर्ष होस् वा लोकतान्त्रिक आवरणभित्रको समीकरण, झापा सधैँ निर्णायक केन्द्र रहँदै आएको छ। आज फेरि पनि बालेन शाह र केपी ओलीको इन्ट्रीले झापा 5 प्रधानमन्त्रीको शक्ति केन्द्र बन्यो र सिङ्गो झापा मात्र होइन, देशै तरङ्गित बनेको छ। तर आज हामी झापा 5 होइन, झापा 2 भित्रलाई निहाल्ने कोसिस गर्नेछौँ। झापा 2मा उम्मेद्वारहरूको हेभीवेट भिडन्त रोचक र हेर्न लायक मात्र होइन, यो चुनावी रणमैदान र उम्मेद्वार र मतदाताका लागि अविस्मरणीय पनि हुने वाला छ। आज झापा 2मा चुनावी मैदानमा उत्रिएका उम्मेद्वारहरू हेर्दा लाग्छ यो कुनै सामान्य चुनाव होइन, यो त राजनीतिक इतिहासकै सबैभन्दा घमासान प्रतिस्पर्धा हो। यहाँ चारवटा फरक धार, चारवटा फरक प्रतीक, चारवटा फरक व्यवहार र चारवटा फरक भविष्य ठोकिएका छन्। दर्शकवृन्द, जसमा देवराज घिमिरे सङ्गठन र सत्ता संरचनाको बलियो अनुहार हुन्, सबैभन्दा पहिले उनकै कुरा गरौँ। एमालेका बलिया उम्मेद्वार निवर्तमान सभामुख देवराज घिमिरे झापा 2मा एमाले सङ्गठनको प्रतिनिधि मात्र होइनन्, उनी केपी ओली नेतृत्वको सत्ता संरचनाको भरोसायोग्य स्तम्भ हुन्। उनी सत्ता चलखेल र कार्यकर्ता नेतालाई आफ्नो प्रभावमा पार्न सक्ने गहिरो अनुभव भएका राजनीतिक खेलाडी पनि हुन्। संसद सञ्चालन, राज्य संयन्त्र, राजनीतिक रणनीति सबैमा उनी दखल राख्छन्। तर उनी त्यो क्षेत्रका जनताको प्रत्यक्ष आवाज हुन सकेका छन् कि छैनन् वा पार्टी सङ्गठनको आदेशको निरन्तरता मात्र हुन्, आज झापा 2ले सोधिरहेको छ। स्थायित्व चाहिन्छ कि परिवर्तन? अझ झापा 2ले एमाले नै खोजेको हो कि अरू वैकल्पिक अनुहार? फागुन 21ले नै तय गर्ला। दर्शकवृन्द, अब लागौँ सङ्घर्षबाट उठेकी सामाजिक न्यायको स्वर अर्को रोचक नाम उपसभामुख इन्दिरा राणा मगर। उनी अत्यन्तै निम्न स्तरबाट उठेर लामो समय सामाजिक काम गरेर स्थापित भएकी महिला नेतृत्व हुन् भने अघिल्लो 2079 को चुनावबाट रास्वपाको समानुपातिक सांसद बनेर उपसभामुख पनि भएकी थिइन्। उनी राजनीतिक पद र त्यागबाट भन्दा बढी सामाजिक सङ्घर्षबाट उदाएकी पात्र हुन्। उनलाई सामाजिक न्याय र समावेशिताको आवाज भन्न सकिन्छ। समानुपातिक बाटोबाट जतिको सजिलो प्रत्यक्ष चुनाव जित्न छँदै छैन। सङ्गठन, जनाधार, रणनीति सबै नयाँ परीक्षा हुन्, तर देशव्यापी जनलहर र उनको व्यक्तिगत छवि र संसदको अनुभवले बलियो प्रतिस्पर्धीको रूपमा झापा 2मा उभ्याएको छ। अब भने फागुन 21मा झापा 2ले हेर्नेछ।
उनी केवल पदकी प्रतिनिधि हुन् कि जनताकी आवाज? अब आउँछ झापा 2 को उम्मेद्वार मध्ये सबैभन्दा विवादास्पद पात्र स्वागत नेपाल। उनी पत्रकार, वकिल हुँदै सामाजिक अभियान चलाउँदै राजनीतिमा आएका प्रष्ट र खरो स्वभावका राष्ट्रवादी छवि बनाएका प्रत्याशी झापा 2 का उम्मेद्वार हुन्। अघिल्लो चुनावमा स्वतन्त्र उम्मेद्वार बनेर देवराज घिमिरेसँग झिनो मतान्तरले पराजित भएका उनी पछिल्लो समय कट्टर राजावादी र हिन्दूवादी धारमा उभिँदै दुर्गा प्रसाईको अभियानसँग जोडिएका स्वागत नेपाल अहिले राप्रपाको टिकट लिएर मैदानमा होमिएका छन्। उनी जनताको असन्तोष र परम्परागत र हिन्दूहरूको आवाज बनेर यो प्रतिस्पर्धामा होमिएका हुन् भने पुराना दलप्रतिको आक्रोशलाई प्रतिनिधित्व गर्छन्। तर के यो राजनीतिक समाधान हो कि भावनामा आधारित प्रतिक्रियात्मक यात्रा मात्र हो? झापा 2 मा स्वागत नेपालको उपस्थिति असन्तोषको शक्ति हो, अझै अस्पष्ट छ। यसलाई हेर्न र छाम्न पनि फागुन 21 नै कुर्नु पर्ला। दर्शकवृन्द, अब आउँछ सबैभन्दा वैचारिक र रोचक प्रवेश वरिष्ठ अधिवक्ता युवराज सङ्ग्रौला, जो पहिलोचोटि आम निर्वाचनमा होमिँदैछन्। नेपाल सरकारको महान्यायाधिवक्ता भइसकेर सत्तालाई नजिकबाट छामिसकेका, उपत्यकामा ल क्याम्पस खोलेर सयौं वकिल उत्पादन गरिसकेका प्रखर वक्ता र बौद्धिक व्यक्तित्व जो कम्युनिस्ट विचार र छायामा भए पनि पार्टीभन्दा माथि उठेर स्वतन्त्र उम्मेदवारी दिएका छन्। उनीसँग अहिले कुनै पार्टी छैन। उनी केही समर्थक सहित एक्लै भगवान भरोसामा जनता माझ छन्। तर उनी निर्वाचित भयो भने उनले संसदलाई बहसको स्तरमा पुर्याउन सक्छन्, नीति, कानुन र विचारको प्रतिनिधित्व गर्न सक्छन्। तर सो क्षेत्रमा स्वतन्त्र उम्मेद्वारका लागि सङ्गठन र जनउभार बिना जित कठिन छ भन्ने कुरा अघिल्लो निर्वाचनले पनि सङ्केत गरिसकेको छ। यहाँनिर बौद्धिकता पर्याप्त हुन्छ कि सङ्गठन, जनलहर र निर्णय गर्ने ठाउँमा बहुमत चाहिन्छ? झापा 2 मा यसको परीक्षा हुने नै छ। दर्शकवृन्द, अब लागौँ किन झापा 2 मा यति धेरै हेभीवेट भिडन्त, किन सबै चर्चित र आफ्ना क्षेत्रमा अब्बल उम्मेद्वारहरू एउटै क्षेत्रमा चुनावी रणसङ्ग्राममा? यसको उत्तर सजिलो पक्कै छैन, तर उत्तर स्पष्ट छ। झापा 2 प्रतिष्ठाको लडाइँ हो। एमालेका लागि सङ्गठन बचाउने युद्ध र सभामुखको विरासत, रासोपाका लागि विस्तारको परीक्षण र उपसभामुखको विरासतसँगै घन्टीको औचित्य स्थापित, राप्रपाका लागि असन्तोषको प्रयोग र परम्परागत शक्तिको उदयको झिल्को, स्वतन्त्र उम्मेद्वारका लागि विचारको चुनौती, बौद्धिकताको परीक्षण र जनताको भर मुख्य रहनेछ। यसैमा फागुन 21 अघि थुप्रै खालका रिहर्सल भए पनि फागुन 21 पछिको मत परिणामले सबैको हैसियतको नरम करम गर्ने नै छ। हो दर्शकवृन्द, आज झापा 2 माइक्रो नेपाल बनेको छ। जनता अन्यलमा छन्, कसलाई जिताउने कसलाई हराउने, सबै अनुहार लोभ लाग्दा नै छन्। नीति निर्माण गर्ने ठाउँका लागि मात्र कोही टेस्टेड छन्, कोहीलाई संसद भवनमा हेर्न बाँकी छ। यति हुँदाहुँदै पनि सबैभन्दा दुःखद पक्ष के छ भने यति धेरै विकल्प हुँदा पनि जनता अन्यलमा छन्, किनकि बौद्धिकताको विवेकपूर्ण बहसभन्दा कटाक्ष, आरोप, व्यक्तिगत आक्रमण बढी देखिन थालेको छ। विश्लेषकहरू भन्न थालेका छन् मतदाताले निर्णय नै गर्नुपर्नेछ, त्यसैले जनताले अब व्यक्ति होइन दिशा रोज्नुपर्नेछ। स्थायित्वको परिवर्तन, अनुभव कि साहस, भावना कि नीति, सङ्गठन कि विवेक, निर्णय गर्न सक्ने बहुमत संरचना कि आवाजका लागि आवाज घन्काइरहने राजनीतिक अन्यलतापूर्ण समय। निष्कर्षमा झापा 2 सांसद होइन, झापा 2 र सिङ्गो देशको राजनीतिक भविष्य छान्दैछ, जहाँ होसियारी र देशलाई केन्द्रमा राखेर झापा 2 का सचेत मतदाताले मतदान गर्नु नै हुनेछ भन्ने विश्वास गर्नुपर्छ। दर्शकवृन्द, झापा 2 को चुनाव केवल चुनाव मात्र रहेन, यो नेपालको राजनीतिक चेतनाको परीक्षा पनि हो। देवराज घिमिरे स्थायित्वको प्रतीक, इन्दिरा राणा मगर सङ्घर्ष समावेशिताको स्वर, जनउभारको आशा, स्वागत नेपाल असन्तोष र परम्परागत सनातनी शक्तिको उभार, युवराज सङ्ग्रौला बौद्धिक विकल्पको चुनौती रहेका छन्। फागुन 21 मा अन्तिम फैसला जनताले गर्ने नै छन्। सिङ्गो झापाले आजको सांसद मात्र होइन, भोलिको नेपाललाई राजनीतिक दिशानिर्देश गर्ने नेतृत्व छान्दैछ। अन्तमा जित्नेले हार्नेलाई सँगै लिएर हिँड्न सक्ने र हार्नेले जित्नेलाई सकारात्मक सहयोग गर्दै त्यो क्षेत्रको र सिङ्गो देशको मुहार फेर्नलाई एकताबद्ध हुने संस्कारको नमुना सबै प्रतिस्पर्धी उम्मेद्वार बनुन्। शुभकामना।
जय नेपाल आमा, जय स्वाभिमान। आजलाई यति नै। भोलि अर्को यस्तै पृष्ठभूमिका साथ कार्यक्रम शाश्वत चिन्तन लिएर आउने नै छु। आजलाई बिदा दिनुहोस्। नमस्कार।